लासो फ्याफुला, नमस्ते साथीहरू, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। Welcome to another new vlog. आज तिजको दिन, म पनि यहाँ तिजको रमझम हेर्नको लागि हाम्रो घर नजिकै रहेको मथुरा पाटीमा आएको छु। र यहाँ चाहिँ मन्दिर पनि भएको हुनाले यहाँ दिदीबहिनी आमाहरू सबै जम्मा भएर तिज मनाउन लाग्नु भएको छ। यो चाहिँ रहेको छ मथुरा पाटी र यहाँ मन्दिर पनि रहेको छ। यहाँ चाहिँ नाचगान सुरु भइसकेको रहेछ। सबैजना जम्मा भएर यहाँ चाहिँ दिदीबहिनी आमा बुवा आमाहरू नाच्दै हुनुहुन्छ। म यहाँ देखाउँदैछु। चाहिँ मन्दिर चाहिँ हाम्रो मन्दिर रहेको छ। यो चाहिँ यो पोखरी, यो धारा, यो चाहिँ मथुरा धारा, मथुरा धारा हो, तर पानी चाहिँ आएको छैन रहेछ। मथुरा धारा। यो चाहिँ मथुरा स्तम्भ। यो चाहिँ बगनबेली फुलको बोट रहेको छ, धेरै पुरानो। यो हामी सानो हुँदाखेरि पनि यस्तै ठुलै थियो रुख, अहिले पनि रहेछ रहन चाहिँ, तर धेरै पुरानो भइसकेछ।
तिजको गीत अझै घन्किरहेछ र मान्छेहरू दिदीबहिनीहरू चाहिँ रमाइलो गर्दै नाच्दै हुनुहुन्छ। म चाहिँ अब घरतिर लाग्ने तर्खर गर्दैछु। सानो हुँदाखेरि चाहिँ हजुरआमासँग दिदी म तिज हेर्न ल्याउनुहुन्थ्यो हजुरआमाले। र अहिले चाहिँ म धेरै वर्षपछि आएको हुँ। तर अहिले हजुरआमा हुनुहुन्न, हजुरआमा त बितिसक्नुभयो। चाहिँ यहाँको बाटो भयो र जङ्गल पनि रहेको छ, हरियो जङ्गल सडक। यहाँ तिज हेर्न अझै आउँदै हुनुहुन्छ। ढिलो भएछ त, म त एकछिन बसेर फर्केको। सिधे त छैन, नाच्दैछन् धमाधम, गीत गाउँदैछन्। हाई, ढिलो भयो त अनि। खोइ खोइ साक्षी देखेन यहाँ। ल देखेँ देख्यो, राम्री देखेछ।
हामी पनि हेरौँ न यहाँ के गर्दो रहेछ। हामी पनि हेरौँ न।
पहिला पहिला हामी सानो हुँदा चाहिँ मान्छे धेरै हुन्थ्यो तिजमा र हेर्न आउने मान्छेहरू पनि हुन्थ्यो र त्यहाँ चाहिँ बजार जस्तो पनि लाग्थ्यो, खानेकुरा जस्तो के काँक्रोहरू के केहरू पनि फलफुलहरू पनि बेच्न राखेका हुन्थ्यो। तर अहिले चाहिँ केही पनि छैन रहेछ। मान्छे नाच्ने मान्छेहरू हुनुहुन्छ अलिअलि र हेर्ने मान्छे अलिअलि, त्यति खासै गाउँमा मान्छे पनि नभएर होला। म धेरै वर्षपछि 30-25 वर्षपछि गाउँमा तिजको रमाइलो हेर्न आएको, तर त्यति पहिला जस्तो मलाई लागेन, धेरै फरक भइसकेछ अहिले चाहिँ। बिच बाटोतिर आइपुगिसकेँ, यहाँ अगाडि पछाडि कोही छैन, बाटो सुनसानै छ। नाच्न जानेहरू तिज मनाउन जानेहरू चाहिँ त्यहाँ पुगिसक्नुभयो र फर्किनेहरू चाहिँ त्यति फर्किनु भएको छैन, म नै होला अलिक छिटो फर्केको चाहिँ, किनभने घरमा बाबुहरू पनि हेर्नुपर्ने हुन्छ, उनीहरूलाई छोडेर म एक्लै आएको भएर। साथी न सङ्गी एक्लै रङ्गीचङ्गी भने जस्तै म आज एक्लै तिज हेरेर आएँ। कहिलेकाहीँ चाहिँ एक्लै हिँड्न पनि छुट्टै रमाइलो हुन्छ, किनभने ग्रुपमा हिँड्दा चाहिँ कसैलाई यो गरौँ भन्ला, त्यो गरौँ भन्ला, यो हेरौँ भन्ला, र एक्लै हिँड्दा चाहिँ आफूलाई हेर्न मन लागिन्जेल हेऱ्यो र कता हिँड्न मन लाग्छ र कतिखेरसम्म बस्न मन लाग्छ बस्यो, त्यसपछि हिँड्यो। त्यही भएर कहिलेकाहीँ चाहिँ एक्लै पनि हिँड्न डुल्न रमाइलो लाग्छ मलाई चाहिँ, किनभने मलाई चाहिँ अलि शान्त मनपर्ने भएको हुनाले होला। मलाई त्यस्तो हल्लाखल्ला भिडभाड भन्दा पनि शान्त र एक्लै भएको अवस्था पनि म रमाइलोसँग इन्जोय गर्न सक्छु। त्यही भएर म चाहिँ आएँ अब एक्लै घुमेर। ती सकिन लागिसक्यो, ढिलो भयो त। सकिने त होइन, बजाउँदैछन् गीत। बाँकी छ, ढिलो चाहिँ भयो, बेलुका हुन लागिसक्यो। कति 4 त बजिसक्यो होला, बज्न लाग्यो। आजको तिजको रमाइलो हेरेर घर फर्केँ र आजको लागि यति नै। See you next time, bye bye.